मेरो बुढी तिमी छोडेर नजाउन, बरु मलाई एउटा सानो घोरले छोरा देऊ न, दुःख साटौला। छेउकुना खन्नु पर्छ नि हैन, भोलिपर्सि कुलो पनि आउनु पर्छ। हेलो म्याम साहब, के छ? मैले त खनेर भ्याएँ नि।
नदेखा।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my new another vlog.
I hope हामी पनि सन्चै आरामै छौँ, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूलाई हाम्रो न्यू भ्लगमा स्वागत छ है।
आज हामीले अब हाम्रो अस्ति न धान काटेको लगभग 5 दिन जति भयो कि नि, 5 दिन जति भयो हाम्रो धान काटेको। तल बारी मुनिदेखि, बारी मुनिको खेत छ नि त, सो त्यो खेतमा। अनि हामीले आज चाहिँ धान ल्याउँदैछौँ, धेरै छैन, थोरै थोरै छ। त्यही पनि अब तपाईँहरूलाई थाहा थियो एकदम ढलेर, पानीले गर्दा ढलेर केही पनि छैन। त्यही पनि अब 3-4 बारी 5-6 बारी कति होला, त्यही पनि ल्याउँछौँ। सो अनि अहिले हामी जाँदैछौँ ल्याउनको लागि। हजुरआमाले यतातिर खाना पकाउँदै हुनुहुन्छ। हजुरआमा खाना पाक्यो?
अँ, पाकेछ अब।
ल ल हामी धान ल्याउन जान्छौँ, अनि तपाईँले अब अलिअलि सुस्त सुस्त गराइदिनु होला, के गर्ने त अब होइन।
हजुर।
ल ल सीता, ल नाम्रो साम्रो तपाएर। बहिनी तिमीले यहाँनिर यता यता हेर त, यहाँनिर पुरा क्लियर पारे, किन रिस्या छौ? किन रिस्या छन् भने अघि मैले एक लगाइदिएँ भने नमानेर एक झापड दिएँ, अनि त्यही भएर पुरै मसँग रिसा छन्। नरिसाउ बहिनी, यता हेर त, हेर्नुहोस् यिनी सब क्लिन बनाए हामीले। जब तक यिनी धानहरू लिएर आउँछौँ यहाँनिर बढाएर चिल्लो बनाऊ। अनि कान्छो भाइ हिँड, तँ पनि हिँड, भाउजू तँ म जाम। भाउजूले त्यहाँनिर मुठा सुठा पारिदिन्छन्, तैँले र मैले बोकौँला है, म मुठा पार्छु। ल ल तैँले मुठा पार्दैलास् फेरि तेरो मन। ल ल सीताजी,
भुइँमा हेर्न।
म पार्ने मुठा
ल यता फर्क्यौ त, अब आनन्द तरिकाले जाम है। अब धान ल्याउन तल खेततिर, अनि धान पनि फेरि धेरै छैन हाम्रो तल त, पानीले अस्ति नै आएको थियो नि त, पानी लगातार 3-4 दिनसम्म आएको पानीले एकदम नोक्सानी गर्यो। त्यही पनि हाम्रो त्यो अब कुही के कुही के भएर ढलेर कुहिएर त्यही पनि धेरै छैन खेत पनि, तल बारीदेखि तलतिर त थोरै छ खेत हाम्रो होइन। अब यताको धान चाहिँ अझै काट्न नै बाँकी छ, यतापट्टि झन् त्यत्रो कोइलो हो। अब 2-3 दिनपछि काट्छ होला यताको। सो अब यताको धान त स्याहार्नु पर्यो, धेरै छैन, अब 4-5 भारीभन्दा कम छैन नि सीता, 4-5 भारीभन्दा कम छैन यतापट्टिको सायद। किनभने अलि अलि हुन्थ्यो होला, ऊ भएर के अरे कुहियो ढल्यो, अनि त्यही भएर नि सीता।
गलत लाग्नु पनि छैन।
हामी खेतमा आछौँ होइन, धान हेर्नु त हाम्रो धान, सीता हेर त धान यही हो,
अँ
हेर्नु त धान यही हो होइन, ढलेर अस्ति त काट्यो हामीले।
यहाँ दुईटा मुठा हुन्छ, त्यहाँ दुईटा मुठा होला।
यो गराएको यो टोटल भारी कति होला नि,
तपाईँले लग्ने भारी त एक भारी मात्र भयो,
कति होला रे?
तपाईँले लग्ने भारी एक भारी मात्र
होइन यत्रो त लगाउन सक्दैन होला, ल दुई भारी होला भनौँ होइन।
किन खै?
ओहो धान त पुरै, किनभने अब ढलेको थियो नि त एकदम, अब तपाईँहरूले कतिपयहरूले देख्नुभयो होला होइन, एकदम लास्टै ढलेको थियो के। सीता त्यहाँ त पारी त काट्ने छ त, हेर त नि, उही नकाट्ने त्यसलाई। कति दिन भयो अरे हामीले यो काटेको? एक हप्ता भइगयो नि, एक हप्ता भयो। सुक्यो होला अब त।
सुके आएको न अब त
सुके होइन क्या, चेक गरे, जस्ट चेकिङ गरेको। सन्चै छ नि?
बिरामी बिरामी छ।
ज्वरो त आएन नि, आएको छैन, हिष्टपुष्ट छौ। ल ल अब सुरु गरौँ त है, सुरु सीताबाट उद्घाटन भयो। ल भाइ तिमीले लग्छौ कि मुठा पार्छौ? भाउजूले मुठा पारिदिन्छन् के, भाइले मुठा अलिक सीताले मुठा पारिदिन्छन्, तिमीले मैले लगाऊँ के।
तल पार्नु उठा त मैले पार्दैन, मुठा
ल
होइन, पार्नु दिनु के भयो होइन, मैले त मुठा
तिमीले मैले लगाऊँ के, ल मुठा पारिदियो त फेरि सीताले र मैले लग्छौँ फेरि। ल सबले मुठा पारौँ, पहिलोचोटि त सबले मुठा पारौँ के, सबले यसरी जम्मा गरौँ पहिला, अनि जम्मा गरेर सर्ट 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 गर्ने अनि गराउने होइन, त्यही गरे हुन्छ नि सीता,
एकैचोटि पारौँ, दुई बारी होला होइन, हामी दुई बारी एकैचोटि लग्छौँ क्या।
त्यही गरौँ। पहिला यस्तो बटुलौँ, बटुला यस्तै, बटुला यस्तै।
आइ र म त सक्दैन,
ल धेरै ठुलो मुठा नगराइन अहिले मलाई झाट्न धो हुन्छ, त्यही पनि यति छ, त्यही पनि होइन।
दौ भए बस्ने
यस्तो गरौँ नि, पहिला के गरौँ, पहिला खेरौँ अनि सेट सेट मुठा पारौँ ल। ल ल आऊ सँगै
भए पो सँगै, नभए के सँगै।
लिउ लिउ लिउ।
यति भएका गरौँ गोलादार नै। 1 2 3 4 5 6 6वटा हुने भयो। ट्याक्क ट्याक्कै धान फेरि माथि लगाएर सुकाउनु पर्छ, चिसो छ अझै नै। अब यता तलतिर गरौँ, सबै ठ्याक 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 पारौँ।
आज दिन सुक्यो
अनि
भने बल्ल राम्रो।
आज दिन ए भगवान् होइन, अहिले हुन्छ क्या, अहिले ठिक हुन्छ।
यहाँ न कस्तो शीतले गर्दा चाहिँ
अब यतिबाट गर्नु हुन्छ, यतिबाट आधी आधी माया देउला तिमीलाई म, दुःख साटौँला ए फेरि सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला। हेर न यो अझै हरियो छ, अझै भाँडा नै काट्ने सीता। सो एभ्रिवान, अब चाहिँ हामीले धान मुठा पार्दैछौँ है। अनि अग्ना चाहिँ जम्मा गरेर सक्यौँ, अनि अहिले चाहिँ मुठा पार्न छौँ। सो यो ठेला चाहिँ मिलाउनु पर्छ। अहिले झाँट्ने बेला फेरि यता न उता हातमा जुत्ता हुन्छ, पसिना के फुक्यो भने लाथाङ लिथिङ हुन्छ, अनि धान पनि झर्दैन भने जस्तो, अनि झ्याउ पनि हुन्छ होइन सीता?
हो पाइ
अलि वर आउनुहोस् त नि, यहाँ कति दामी तरिकाले मुठा पार्छु मैले।
साँच्चै हो पाइ
सिराल धान कति राम्ररी पारेको छु हेर्नु त, वाह कति दह्रो छ।
यस्तो गराउने फुटु नु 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 पारेर
ओ उत्रिन जाला नि धानको मुठा उठाउँदाखेरि। ओके हेर मैले कस्तो तरिकाले मुठा पारेँ। यो त सानो छ, यो त सहिलो हुन्छ,
अलि तल पार्नु
उता आफूले पनि झाँटिन्छ, तिमीले पनि झार्छौ नि, यता झार्न सक्छौ नि भने झाँटेपछि। या खै तिम्रो टाउकोमा झाँटौँ,
के गर्नु यस्तो
हल्का रमाइलो गरे हो क्या, रमाइलो हो रमाइलो। ल अब यो यसलाई यतापट्टि गरौँ यस्तो तरिकाले। अब धेरै छैन है हामीसँग भएको। यता चाहिँ फेरि हल्का त्यो सितै सित छ, माथि घर गएर एकछिन सुकाएर अनि बल्ल गर्नुपर्छ नि बुढी। यतापट्टि त अलिक घाम लगाएर अलि उ भएको, अझ उतापट्टि त पुरै गोर्को न गोर्को के कति हुन्छ कुन्ने सीता, कति कति भारी होला? दुई भारी छ कि तिन भारी छ कि
तिनीहरू साग भात खालि पारी होला म पो
एक भारीमा? सानो भर्खरको भर्खर जन्मिएको पनि त भर्खरै हो र तिमी।
जन्मिया त भर्खर पाउनु पाएन र मलाई।
त्यसो भए त तिमी मेरो छोरी।
ए छोरी होइन
के हो?
कुन त
कुन त हो? के कुन त हो फेरि?
नपार्न
स्वाङ होइन के, ढुवाङ हो नि। तर एउटा कुरा भनौँ, के कुरा भनौँ थाहा छ? पहिला पहिला काम गर्ने बेला यस्तो झ्याउ लाग्थ्यो, कहिले काम गर्न सक्ने होला कहिले सकिने होला भन्ने, अनि काम गर्न मन नलाग्ने, काम अराएको पनि गर्न मन नलाग्ने, बुवा मम्मीहरूले हजुरआमाहरूले अराएको कामहरू गर्न मन नलाग्ने होइन पहिला पहिला बिहे नगर्दाखेरि। आजभोलि बिहे गरिसकेपछि यिनी कामहरू केही जस्तो लाग्दैन कि, एकदम जाँगर लाग्छ, एकदम गर्न मन लाग्छ। पहिला त जाँगर नलाग्ने यिनी कुरा काम भन्दा त भइहाल्ने, नटेर्ने यस्तो हुन्थ्यो साँच्चै।
अब त त्यो भनेको बालापन हो।
बिहे गरिसकेपछि एकदम अब एक त बुढी साथमा साथ दिने मान्छे भएर पनि एनर्जी आउँछ होला होइन, तर त्यस्तो पहिला जस्तो हुने रहेछ कि एकदमै काम गरेै थाहा हुन्न कि एकदम, होइन सीता?
अब भनेको जिम्मेवारी आफूप्रति आएको जे भए पनि।
तिमीलाई कस्तो लाग्छ? त्यही भएर नि होला, त्यही साना मुठा तर एकदम गरुङ्गो हो कि। कसले तिमी लगाउने हो नि यो?
के ल
कसले लगाउने त मुठा? यहाँ यति छ, कान्छाले उ त्यो लाग्छ, तिमीले यो लगाउने एउटा, तिमीले नलाउने।
ल्याउनु क्या
हे भगवान्, यो त मिस्टेक हुन्छ फेरि।
हुन्न के चुप्पो हुन्छ।
ल ल बानिस के हो त्यो भारी नि, त्यो त जस्तो मान्छे त्यस्तै भारी बनायो है तिमी त। ए कति गर्मी भयो।
बोक्नु
भयो भारी कस्तो गाइस। यही हो
कति राम्रो भयो बोक्नु के पहिला
बोक्ने हो, तिमीले हातमा लिएर आउँछ त्यसलाई।
हाल्नु नभए अलिक
गजब भयो गजब भयो, हलुङ्गो त हलुङ्गो भइहाल्छ नि।
हलुङ्ग बाखा यहाँलाई
अब कस्ता कस्ता भारी बोक्ने मान्छे टक्क लगाएर है। ल तिमीहरूले फेरि यही हो,
दुईवटा बाबु
यति छ अनि
अरे यहाँ त भारी मिस्टेक हो गया, अझै एउटा मुठा छ त्यहाँ।
अब त भारी मिस्टेक हो क्या अरे, ठ्याक्क आफूले दुईटा मुठा लगाउने होइन, तिनवटा चारवटा पाँचवटा भयो नि, त्यही भएर
ल ल लाग्नु छ यहाँ हालिदिनु, यहाँ हालिदिनु के कस्तो यहाँ हालिदिनु भनिरहेको छु एउटा
एउटा हालिदियो रे बाबु टाउको पट। नाम्लोमा नल्याउने हुन्छ। अब यही दुईवटा मुठा कान्छाले ले, तिनवटा मुठा भाउजूले लगाएछन्, तैँले यही दुईवटा मुठाले बोक, त्यहीमा हल्का बान अनि दुगुरमलाई सीता हिँड्दै गरे नि हुन्छ, तिम्रो धोला नि, हिँड्दै गर। कान्छाले कम्मरमा बाँधिदिया। मेरो जकेट लैदिनु सीता। ए हुन्छ भयो भयो, म लिएर आउँछु तिम्रो हुन्छ। के हो हलुको परेछ यसलाई त, पुरै सुक्याएको, पुरै एउटा हातले उछालिदिन्छ। राम राम, एउटा हातले वाह। ए त्यसमा टुँडा जान्छ है, राम्रोसँग है, राम्रोसँग लड्दै। ल ल हजुरआमा हामी त आयौँ है। अह धौ त भएन नि। हाम्रो धान चाहिँ यति हो तल खेतको है, लास्टै कम, किनभने हाम्रो त्यो यो 2-3 दिन अगाडि पानी पनि आएको थियो, भएन भने त पानी मात्र नभएर अब उ थियो के, बिउ नपुगेर हामीले पातलो रोपेको थियौँ, अनि भने जस्तो नि भएन, अनि कतिपय बिउहरू पुरै कुहिया थियो, ढल्या थियो, अनि यति भएको छ। सदा त कति लगभग 2-3 मोरी हुन्थ्यो नि हजुरआमा हाम्रो, यति छ होइन।
घाममा टल्के राम्रो
यता हेर न, 2-3 मुरी हुने धान हुने ठाउँमा त यति पो छ, 6-7 मुरी हुन्छ भन्छन् के अरे सीताले अझ।
अहिले त 6-7 मुरी हुन्छ। अहिले के घाममा राम्रो हान्न कि
यसलाई सुकाइदिउँ हजुरआमा, यसलाई कति कति टाइमसम्म सुकाइदिनुपर्छ? 2-3 घन्टा।
तेरो घन्टा
पुरै चिसो छ के, लास्टै चिसो, कोही कोही त उ छ भित्र त। फेरि नसुकाउँदा त फेरि नसुकाएन भने त झर्दैन होइन सीता?
हजुर यस्तो त
मलाई त सुक्छ। अब यति यति चाहिँ सुकाउनु दिनुपर्छ, नत्र त हुन्न के फेरि।
पोहोरको जति पनि भएन।
पोहोरको जति हो र कति पनि भएन के, यति त कहाँ छ र यस्तो पुरै। अब बिउ नपुगेर अन्ताडा खोज्जा खाज्जा पारेर लिएर आएको हो, अनि कहाँ हुन्छ भने खोज्दै ल्याएको त भइगयो।
पोहोर त टन्नै भएको
फोटो खिचाउने फेरि भयो।
यति छ यार, भँदै भएन। अब एकछिनमा लगभग 3-4 कति घन्टा चाहिँ सुकाउनु पर्छ यसलाई? अहिले 2-3 अलि 2-3 घन्टा जति सुक्न पर्छ, चिसो छ शीतले।
घन्टा चाहियो।
झरे छैन त्यो माला सिँगाइ
अनि हाम्रो तल्लो खेतमा फेरि ऊ छ नि त, चिसो अलि पछि पर्छ, बारीको ढिक छ अनि रुख बिरुवाहरू छ, उता घाम जान पान्न। अनि बिहानै ल्याइदिउँ, अनि यसो टाइम लाग्छ सुक्न, 2-3 घन्टा सुकाएर खानासाना खाएर फ्रेस भएर फेरि ठ्याक्क झार्छौँ हामी है। सो एभ्री वान, हामी चाहिँ अहिले बारीको हामीले हिजो गहुँ छर्यौँ नि त, सो त्यसैले अब बारीको छेउकुना खन्नको लागि सीता अनि मेरो भाइ पुरा तयार भएको छ। उसोमा त सीता यता फर्क्यौ न, सीता पनि फोरेर के अरे तिम्रो के हो खै खन्ने कोदाले खन्न लाग्छ नि। अनि कान्छी बहिनीले फेरि यतातिर घरमा अलिअलि यताउता सानतिनो काम गर्छिन्।
मैले अहिले खान्छु न। ल तैँले
अनि यो धान छ नि यहाँनिर सुकाएको, यो चाहिँ हजुरआमाले अहिले राम्ररी सुकेको छैन, भोलि दिउँसो बल्ल गर्ने भन्नुभएको छ। सो अनि भोलि बिहान भोलि दिउँसोतिर बल्ल झार्ने, अब यसलाई सुक्न दिनुपर्छ अरे, त्यही भएर सुक्न दिन लाग्छौँ अहिलेको लागि। त्यही भएर छेउ कुरा खन्नको लागि जान लाग्छौँ है हामी, होइन सीता? अहिले सीताले कसरी खन्छन् ड्याम कि ड्याम है, मैले अनि मेरो भाइले। हजुरआमा किन छटपटिरहनु भएको छ, यहाँ आउनु न। अनि तँ जान्छस् जान्नस्? जान्छस्? खोइ त्यो सानो सानो उ लिएर आन, सानो हिती होला कि कोदालो हिती
यी के यसले खन्ने अरे, कान्छाले फोराले खन्ने अरे, ऊ त्यो कोदालोले खन्ने।
कोदालो बनिरहेको छ। हजुरआमा यता सुन्नु न, यता सुन्नु न, यहाँ आउनु न। के छर्ने हो र, के छर्नु नि हो र?
यहाँ यस्तै घिलाङ्गे उस्तो मलाई
त्यहाँ गहुँ छर्नु पर्यो।
ए ल ल लिएर आउनुहोस्, हामी जाँदै गर्छौँ है।
त्यहाँ आउँदै हुन्छ।
ल हामी जाँदै गरौँ, हजुरआमा आउनुहुन्छ।
म बाँध्दै
आइजाऊ
Bye bye guys.
कान्छी, यहाँ कति होइन है, मैले भनेको छु नि यहाँ पानी सानी ल्याउने यताउता, यता सफा सुग्घर घर सफा। आइज कान्छा, आइज लुरी भाइ, ल हिँड सीता आऊ
यस्तै घिना नआउँछ माथि त्यो बिचको ठाउँदै कति सफा छैन पनि सबै फकट्ट पार्ने। त्यहाँ रग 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 हिँड्ने होइन, तिमी बिउदी।
Bye bye.
मलाई ठ्याम्म बसेको देख्न पर्छ नि तलबाट माथि हेर्दाखेरि।
आऊ आऊ गर्छन् केटाहरूले। ल यहाँनिर चाहिँ हामीले गोरु लगाउने बेला यहाँ तोरी फलाएको थियो नि त, तोरी उम्रिएको थियो, तोरी छरेको थियौँ। गोरु लगाउने बेला पुरै सट्टै बाँझो भएको थियो। अनि फेरि हिजो हामीले खनेर अनि यहाँनिर यो झाडी देख्नु भएको छ नि, यहाँनिर चाहिँ ऊ थियो गोरु गाडेको थियौँ यहाँनिर। अनि यत्रो बाँझो भएको छ। अनि अब यतिनिर बाँझो छ, हजुरआमाले यही खन्ने भन्नुभयो हो। अनि तलनिर पनि बाँझो हल्का होला छेउछेउमा, हामीले छेउछेउ छेउकुना फेरि खने छैनौँ नि त गाउँ छरेर। सो त्यसैले अब हामी यहाँनिर अनि हजुरआमाले खन्ने भनेको नि यहीँनिर यति हल्का बाँझो छ यहाँदेखि त्यतिसम्म। अरू त अब तल तलतिर पनि हल्का होला, तलतिर अलि खन्छौँ हामीले चाहिँ। हजुरआमा अब हजुरआमा आउँदै हुनुहुन्छ, हजुरआमाले के भन्नुहुन्छ
त्यो आलीमा पनि सर्ने होला।
अनि हजुरआमाले के भन्नुहुन्छ अनि त्यो अनुसारले गर्नुपर्छ। आफूभन्दा ठुलाको अब सिको त गर्नु पऱ्यो भन्ने मान्नु पऱ्यो, के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो अनुसारले फलो गर्नु पऱ्यो होइन।
बा घाँस छोरा छैन।
घाँस थोरा छैन, अब यहीँ काट्ने नि त, अब घाँस उ भएपछि यहाँ डोरान कस्तो घाँस छ नि। हजुरआमा ए यहीँ तपाईँले भनेको यही बाँझो ठाउँमा नि हजुरआमा?
ठिक छ। आज तिमी बाउले राखेर आज तिमी अहिले एउटा उ गर्नु पर्छ गाडी खै कोदालो खै
कोदालो उ के त्यहाँ
नदेखा
बाँझो छ नि त, त्यही भएर हामीले चाहिँ यहाँ बाँझो भएको ठाउँमा अब गोरु ल्याउँदाखेरि बाँझो भएको क्या, यहाँनिर गोरु लतार्दाखेरि सबै तोरीहरू मारिदिएको थियो। अनि त्यही भएर बाँझो त यस्तै छाड्न भएन। सो त्यसको लागि हामीले यहाँनिर चाहिँ तोरीहरू छ के गहुँ छर्न लाग्छौँ। अब भर्खर गहुँ छर्यौँ, अब अझै गहुँ त हुन्छ सीता है, यताउता बिउले लाग्छ। हजुरआमा बिउले लाग्ला है हजुरलाई, यस्तै तल होइन हजुरआमा?
तल त्यो दिदी सब छ नि।
आलिआलीमा पनि ठिक छ, योभन्दा धेरै
तिनी सब काट्ने हो क्या, यसो जङ्गल काट्ने। अब यसो गरौँ तिम्रो आउने यसो गरौँ तिम्रो गाडी गरिब मान्छे बिग्रो जाइ खेती बिग्रो कुना गाडी मान्छे बिग्रो जाइँदैन।
हो हो। ल भयो, अब यहाँ नै चाहिँ पुरै खन्न पर्छ है, अनि खनेपछि ठिक हुन्छ। हजुरआमा ल मैले गराएँ है।
म भन्दैछु सानो कोदालो कसले लुकायो अरे
यो एउटा खन्ने नि त।
त्यहाँ कान्छाले त्यो बारीबाट यसो छेउ छेउ त्यो जा त्यो
ए ए ए तिम्रो
यता के यता
हे त्यहीका कस्तो छ त?
गरिदिनु रङ्गको मान्छे
कसले? हजुरआमा क्वाक किन्नला है, उता जानु है।
बिहे त होला अन्त बिच खुवाची त्यो चाहिँ भन्छ
छिटो जानु त, उता जानुहोस् त,
फेरि
उता जानु त, उता जानुहोस् त, उता जानु न। क्वाक किन्छ क्या अहिले? अहिले पुच्छर क्वाक किन्छ है, उता जानु छैन त्यही पनि। ए हजुरआमा
यहाँ
कति चाम्रो है।
हामीलाई चाहिँ चाख्नु त मान्छे खराब छ नि, मान्छे चिनेको मैले त खाना केही बन्यो भने त दिदी खाएको खाइ गर्छ। बिग्रिएन बिहानमा मुद्दा
बोलियो नि त, म यता काट यता फाल्नु त, म यता काट्दै आउँछु।
मेरो खन्छ त्यहाँ लु देखा त्यो सधैँ खनिरह भएपछि औँसी यो यसो फर्केर भए त ट्र्याक्टर लाग्थ्यो, नलखर लाग्थ्यो। गर्ने भन्दा गराउने भलो चाहिन्छ।
एकदम राइट भन्नुभयो हजुरआमाले, गर्ने भन्दा गराउनेको भलो हुन्छ होइन हजुरआमा?
गरेको त्यही त हो त। ए त्यो त खनेर खनेर पनि जङ्गल फर्काएर नि जङ्गलको जग्गा
ए जग्गा यिनी फेरि उम्रिन्छ होइन नि हजुरआमा?
किन हुन्छ
किन धौ हुन्छ त हजुरआमा?
बसेर खानु सक्नुहुन्छ
सहिलो त सहिलो हुन्छ, पुच्छर पाटिन्छ बस्दा पनि।
मान्छे
यी लौ कोदाली के टाढा सुस्त सुस्त पुक्क पुक्क खन,
कोदालो त केही खन्दैन
खन्दैन कि हल्का अलि उताबाट, उता पछाडिबाट
त्यसरी होइन क्या, यसै यसै जाके यो यसै
तल फुर्रिन्छ,
यहाँ, यतै ठाउँ गर्नुहुन्छ एकैचोटिमा यात्रुमा।
अलि टाढा टाढा भयो फेरि टाउको तात्तिन्छ।
ऊ कहाँ गयो
अलि
अन्त
सानो हाम्रो हिजो मैले त्यहाँ छोड्छु
माथिबाट खन्दै आऊ कि तिमीले, म यता खन्दै आउँछु। सुस्त सुस्त टुक्क टुक्क पारेँ, म चाहिँ यहाँ तलबाट।
के भयो?
भित्र त्यो गोरुको छातीमा सानो गरेर तल त्यो हुन चाहिँ त्यो खनेर कहिले कस्तो नाउँ दो बाटो पछि पछि गुइलाङ कराउँदा कराएर गुइलाङ गएर यसरी खन्यो। अब त्यो पनि राना पर बुढा माथि बुढाको नाति भयो, बुढीको बहिनी हुन्छ हामी पछाडि खाना।
कस्तो भइरह, राम्रो भइरह हजुरआमा?
मैले है
ए हजुरआमा, तपाईँले के गर्नु, तोरी गोड्न लानुभयो क्या हो? साग आज खाने?
साग
ए जहिले खायो। यतातिर फेरि यिनले अब त्यो आलीको जङ्गलहरू काटिरहेको छिन्। यो आली हुन्छ नि त, यो आली आलीको हल्का जङ्गल छ। हाम्रो हजुरआमालाई चित्त नबुझेर, हामीले काम गरेको चित्त नबुझेर हेर्नु त, ए चित्त नबुझेपछि यस्तो हुन्छ। के हो कि हजुरआमा, हामीले खनिरहेछौँ अनि किन खनिरहनु भएको तपाईँले? बुढो मान्छे ढल्नला फुङलुङ्ग, बिरामी हुनुहुन्छ, सन्चो छैन, बिरामी मान्छे, बुढो मान्छे। छोड्नु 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 छोड्नु, ल कान्छु भाइ, ल त्यत्तिकै खन्नु भएको छ।
दिएर उभिनु भयो।
यता यहाँ बुहारीले, नातिनी बुहारीले यहाँनिर त्यो जङ्गल उगरिरहेको छैन, हामीले यहाँनिर खनिरहेछौँ यिनी सर। र अनि के को उ गर्नु पऱ्यो होला, मनलाई अलिकति शान्ति राख्नुपर्छ, थाहा छैन र।
हामीले चाहिँ अनि यतातिर यो छेउकुनाहरू खन्दैछौँ। अब गाउँ छरिसकेपछि पुरा छेउकुना खन्नुपर्छ नि होइन, भोलिपर्सि कुलो पनि आउनुपर्छ सर। अनि मैले चाहिँ मेरो कान्छो भाइ लिएर मैले यहाँनिर यो छेउकुना खन्दैछौँ। यता त अब खनेर भेल्ना छ, अब उतापट्टिको छेउकुना छ। अनि उतातिर सीताले चाहिँ यो आली हुन्छ नि, यो आलीको हल्का जङ्गल उम्रिन्छ, जङ्गल उम्रो पनि गौँला हुन दिन्न। सो त्यसको लागि सीताले माथितिर त्यो आलीमा घाँस काटिरहेको छन्, आलीको अलि जङ्गलहरू झारहरू। हजुरआमाले उता तोरीको छेउछेउको झारहरू गोड्दै हुनुहुन्छ है। अब चाहिँ धेरै छैन, थोरै छ। धान चाहिँ आज झाट्ने भएन, धान भोलि झाट्ने, सुकाएर बिहान हामी सितै शीतमा ल्याएको थियौँ अनि सुक्न दिउँ भनेर हजुरआमाले आज छेउकुना बारीको छेउकुना खनौँ भन्नुभयो। अनि त्यही भएर हामीले चाहिँ छेउकुनाहरू खन्दैछौँ अहिले। अनि भोलि बिहान लगभग 10-11 बजीतिरबाट फेरि धान झार्छौँ हामीले है। अनि अलि यस्तो तरिकाले खन्नुपर्छ हामीले। छेउकुना खनेपछि बल्ल गाउँ अलि राम्रोसँग होला, जङ्गल अरे झारहरू गोडेर भन्ने कारणले हामीले झारहरू अनि छेउकुनाहरू खन्दैछौँ है, चट्ट तरिकाले। गर्मी हो यार, यस्तो कार्तिकमा पनि यस्तो जाडो यार, अरे जाडो अरे गर्मी। अब चाहिँ यति हो। अब चाहिँ यताबाट यता पनि लग्न पर्छ, यता पानी चार्न सजिलो हुन्छ नि त, पुरा बारी राउन्ड हान्नुपर्छ होइन। हजुरआमा कस्तो लाग्यो नाति खनाइ? यस्तै हो, यस्तरी हो क्या।
जङ्गल दुख्या छु जङ्गल।
तपाईँको नाति हुँदा हुँदै तपाईँले टेन्सन नलिनुहोस् कि हजुरआमा, नाति बाँच्दाभरि
हौ त्यसरी जान्छ
गर्छ होइन, दुःख गर्नुपर्छ। अनि पानी चार्न सजिलो हुन्छ क्या पछितिर। अब न एकचोटि नबिर्सेर जामै त पुरा पाल्लो टिप्पा पुगौँ है त। पो भयो त पुरा साग पनि काचाल किचिल छ कोही कोही ठाउँमा त। परान निस्किन लागेको। कोही ठाउँमा त चाम्रो छ है, चाम्रो पनि हुन्छ। यतिभरि माथि बाँझो रहेछ, यतिमा फेरि बाघ ट्याक्कै भेट भयो बिहा। यहाँबाट सर सर तलतिर। सो एभ्रिवान, एकदमै गाह्रो भयो। यसरी यहाँ छ नि, यो पछाडिबाट सर तरिकाले तलबाट पारीबाट घुमेर सिधा ल्याखौँ, पानी चार्न सजिलो हुन्छ क्या यस्तो तरिकाले भयो हजुरआमा। अनि आइज भाइ। अनि यता हाम्रो म्याम साहब के गर्दै हुनुहुन्छ? म्याम साहबले एक्लै बसेर कुटु कुटु काटिरहनु भएको जङ्गल। हेलो म्याम साहब, के छ? मैले त खनेर भ्याएँ नि, धोबा छ हो र? पुरै एउटा पनि नछाडेर पुरै तरुल खना जस्तै समात्दै होइन।
भोलि पर्सि हिँड्ने बेला मजाको काट्दा बस्दाखेरि यो छुटमा गर्छ।
ए एकदमै गाह्रो भयो, यस्तो जाडोमा पनि पसिना आउँछ यार काम गर्दाखेरि। धौबाला म मिठो गीत सुनाइदिन्छु, एकछिन माइन्ड फ्रेस गरौ। यहाँ बस ल, बस छिटो, म एउटा मिठो गीत गाइदिन्छु ल, नहाँसे है। मेरो बुढी तिमी छोडेर नजाउन, बरु मलाई एउटा सानो घोरले छोरा देऊ न, दुःख साटौला दुःख साटौला ए प्रिया सुख साटौला, अब जिन्दगी सँगै काटौला। दुःख साटौला ए प्रिया सुख साटौला, अब जिन्दगी सँगै काटौला, ए अब जिन्दगी सँगै काटौला। कस्तो छ? पक्का एउटा सानो छोरा दिने मलाई ल, सानो छोरा।
भर्खर घोरले भने होइन र।
घोरले भयो नि, सोरले भयो नि, सोत्रे भयो भने छिटो छिटो दिने त्यहाँ भनिदिएको छु।
हुन्छ।
हजुरआमा सकियो है?
सकेछ नि, यहाँ खन्न छ, यसलाई पारी यसमा गहुँ छर्ने हो।
हजुर सकेको छैन,
यहाँ यो छ यहाँ
अहिले नि त यहाँ खन्छु तिमीले।
यो पनि होला।
यसलाई पक पक पार
सीताले खन्छिन् रे, ल पक पक सीताको खना हेरौँ न।
तल छ फाल्के कान्छी
यो तल फालेन र हल्का ट्याक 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 गरेर हो त्यस्तै सेउ नपुरे।
त्यो
ल सीताले खन्ने जान्छन् के होइन हजुरआमा
जाने छैन, जाने छैन।
जाने छैन। ए नखके है, चट्ट लाएर खन्दैछिन् है सीताले अहिले फेरि। या यतातिर त अब हल्का कौलो छ, तोरी छर्याएको अनि घाँस थियो कि यहाँ फेरि एकदमै, अनि माथि चाहिँ तोरी तलपट्टि घाँस भएको, अनि ओखलेर हजुरआमाले ओखल्नु भएको थियो जङ त्यो झारहरू, अनि त्यहाँ बाँझ हल्का हजुरआमाले गहुँ छरिदिनु भयो होला, अनि खन्न पठाउनु भएको थियो नि हजुरआमा। यत्रो छेउछेउमा पनि हजुरआमाले फेरि एउटा बाँकी नराख्नु, पुरै नि अलि अलि नै छरिदिनुहोस् है, एउटा बाँकी नराख्नु ल है।
बरोबर गाडी के
गर्नै पर्यो नि हजुरआमा, गर्न पर्यो पर्यो हजुरआमा पर्यो, नभने नि पर्यो। यति नगर्दै त फेरि हुँदै हुन्न हजुरआमा नि, हजुरआमा फेरि यति नगर्ने त फेरि हुन्न, फेरि यति त गर्नै पर्छ, घरमा एउटा मान्छे त चाहिन्छ चाहिन्छ। भ्याइयो सीता? ओ हजुर त्यहाँ पनि कुना कुना पनि गरिदिनु भएको छ।
यो सेउ सेउ गर है, पानी भर्नु पऱ्यो।
ल सेवा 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 ठिक छ ठिक छ भयो कि हजुरआमा पारिनु कता तपाईँले फेरि त्यो उसमा पनि हजुरआमाले एउटा बाँकी केही नछाड्नु भयो सबैमा। यति ठाउँ पनि त्यहाँलाई त ठुलो हुन्छ। काम क्लिन गऱ्यौँ आजको। अनि यो पछाडि यति धान छ, यो धान चाहिँ हजुरआमाले आज सुकाएको छैन, आज राम्रोसँग सुक्न दिउँ, अनि भोलि दिउँसोतिर झाँटौँला भन्नुभयो। त्यही भएर अनि हामीले हिजो गहुँ छर्याएको थियौँ होइन, अनि हिजो गहुँ छर्याएको थियौँ, अनि त्यही भएर त्यो गहुँ छर्याएको छेउकुना चाहिँ खनेको थिएन।
मैले अलिकति हालेँ त्यही।
वरिपरि जता कतैबाट अब कुलो बगिरहने हो, पानी चार जग्गा हो अनि पानी चार्नुपर्छ गाउँमा, गाउँलाई त पानी चार नचारेर हुँदैन। सो त्यसैले वरिपरि अब पानी बग्ने ठाउँहरू गरायौँ। अनि सीताले आलीका जङ्गलहरू यताउता सबै, अहिले आलीका त्यो जङ्गल के भन्ने, जङ्गल त ठुलो भन्छन्, झारहरू काटे। सो काम चाहिँ सकियो। भोलि चाहिँ हामीले भोलि दिउँसोदेखि 10-11 बजीदेखि फेरि धान हामीले धान झार्छौँ। सो आजको ब्लग यति नै। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला भन्दै, तपाईँहरूको माझबाट तपाईँहरूको साथ सपोर्ट सधैँ यस्तै गरिरहनु होला भन्दै, तपाईँहरूको माझबाट हामी मेरो पुरा फ्यामिली, मेरो हजुरआमा चाहिँ बारीमै हुनुहुन्छ अझै।
बाई बाई भन।
ल अहिलेको लागि यति नै, अर्को ब्लगमा भेटौँला भोलिको ब्लगमा। ल बाई गाइस।